ल अस्ति चाहिँ हामीले चाहिँ हैन सर्भिस बनाएको थियौँ, अनि सर्भिसबाट चाहिँ यस पोस्टहरू तानेको थियौँ नि त हैन, जेसन प्लेस होल्डरबाट यसरी तानेर टक्क देखाएको थियौँ है। यस्तै गरी हामीले पनि सर्भिस बनाएको छौँ नि त, स्टुडेन्ट सर्भिसहरू बनाएको छैन, डिपार्टमेन्ट सर्भिस बनाएको छौँ। त्यस्तै गरी चाहिँ हामीले यसरी डाटा देखाउन सकिन्छ, त्यो हामीले पछि गर्छौँ। र आज चाहिँ के गर्छौँ भन्दाखेरि हैन, अब आज चाहिँ राउटिङ गर्छौँ कि। राउटिङ गर्नलाई चाहिँ एउटा साइटमा जाउँ हैन, लोकल हो के सरी github.com/ त्यो अस्ति मैले के छैन त्यो रिपोमा, त्यो मैले बनाएको रिपो त्यो छ नि, यो एङ्गुलर 5 भनेर बनाएको छैन, किन देखाउँदैन यो एङ्गुलर 5 भन्ने छ। यसमा चाहिँ विकीमा जाउँ होइन, के के गर्नुपर्छ भनेर चाहिँ त्यो लेखाएको छ होइन। राउटिङ भनेर चाहिँ यहाँ तल छ है। अब हामीलाई चाहिँ राउटिङ भनेर चाहिँ कस्तो छ भन्दाखेरि यो छ नि, यो अहिले लोकल होस्ट 4200 गर्दाखेरि यो आइरहेछ नि। अब स्ल्यास होइन, स्ल्यास एबाउट भन्दाखेरि एउटा एबाउट भन्ने आउनु पऱ्यो कि, स्ल्यास स्टुडेन्ट भन्दाखेरि स्टुडेन्ट भन्ने पेज चाहिँ देख्नु पऱ्यो कि, यस्तो खालको, बुझ्यो? राउटिङ भनेर चाहिँ त्यस्तो कि डिफ्रेन्ट राउट भन्ने पाथ हो नि त।
अच्छा।
भने त्यसको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट कम्पोनेन्टहरू बनाउँछौँ है। यहाँ के बनाएको छ भन्दा यस्तो जस्तो स्टुडेन्ट भन्ने कम्पोनेन्ट बनायो, त्यसै गरी डिपार्टमेन्ट भन्ने बनायो होइन, त्यसै गरी एबाउट भन्ने बनायो भनेको छ नि त। अब हामी चाहिँ अहिले एउटा एनजी भनेको एङ्गुलर भइहाल्यो, जी जेनेरेट, अस्ति हामीले सर्भिस भने जस्तै सी भनेको चाहिँ कम्पोनेन्ट। हामी चाहिँ के गर्छौँ, कम्पोनेन्ट क्रिएट गर्छौँ। कहाँ गएर एसआरसी स्ल्यास एपमा जाने। अब सबैजना एसआरसी स्ल्यास एपमा जाऊ, अनि त्यसपछि अब मेन चाहिँ भनेर चाहिँ के हान्न भन्दा एनजिजिसी यो हान्न, अनि डिपार्टमेन्ट हान्न। अहिले दुइटा मात्र गरौँ अहिलेलाई होइन, यो युजर र एबाउट चाहिँ अहिले नलेखेर हुन्छ है। यो दुइटा लेखौँ है त अहिले, यो दुइटा एनजिजिसी र अनि एनजी, त्यो दुइटा लेख्ने है त। त्यसको लागि चाहिँ जाऊ होइन, एसआरसी एपभित्र गएर चाहिँ सिडी एसआरसी सिडी एप होइन, त्यही एसआरसी एपभित्र जाने भनेको छ नि त। यहाँनिर हेर त, एसआरसी एपभित्र गएर अनि यो कम्पोनेन्ट डिपार्टमेन्ट र स्टुडेन्ट भन्ने गरेर है त, एनजिजिसी अनि के हो एसटियुडिएनडी स्टुडेन्ट भनेर। यसले चाहिँ के गरिदिन्छ भन्दा स्टुडेन्ट भन्ने कम्पोनेन्ट चाहिँ क्रिएट गरिदिन्छ होइन। मेरो अलरेडी एक्जिस्ट भनेर आएको छ, मेरो अलरेडी रहेछ होइन। त्यस्तै गरी अर्को कम्पोनेन्ट के हो एनजिजिसी डिपार्टमेन्ट होइन, डिपार्टमेन्ट।
फेरि भन्नु त्यसमै भन्नु।
त्यसै गरी अर्को डिपार्टमेन्ट भन्ने चाहिँ खोल्नु पऱ्यो प्रोजेक्टमा एसएसआरसी। यसरी दुईवटा कम्पोनेन्ट चाहिँ यसरी खोल है, ठिक छ। एउटा चाहिँ के अरे स्टुडेन्ट, अनि अर्को त्यो सकिने बित्तिकै अर्को चाहिँ डिपार्टमेन्ट भन्ने खोल।
अर्को चाहिँ
त्यो गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ स्टुडेन्ट कम्पोनेन्टहरू चाहिँ खोलिरहेको हुन्छ नि त है। एकछिन यहाँनिर स्टुडेन्ट होइन, कन्ट्रोल ESTUD आइरहेछ नि होइन, यसरी स्टुडेन्ट कम्पोनेन्ट खोलिरहेको छ नि त है। यसरी यस्तो डिफ्रेन्ट कम्पोनेन्टहरू खुल्यो है, ठिक छ। अब के गर भन्दाखेरि एसआरसी एपमा गएर, एसआरसी एपमा जाऊ त, फेरि यताबाट जाऊ है, त्यो चाहिँ अहिले चाहिँ एसआरसी एपमा गएर
स्टुडेन्ट डिपार्टमेन्ट
हाम्रो चाहिँ पहिला एसआरसी अनि यो एप छ नि, यसमा गएर चाहिँ अब हामीले अहिले यो मेरोमा एप पावर डिपार्टमेन्ट सबै रहेछ होइन। अब हामीले के गर भन्दा एसआरसी एपमा गएर चाहिँ होइन, सरी यो एप छ नि, एपमा गएर चाहिँ राइट क्लिक न्यू फाइल गर। न्यू फाइलको नाम चाहिँ के रह
ओके।
RUTING routing.ts होइन,
राउटिङ।
routing.ts भन्ने फाइल खोल त, routing.ts भन्ने। यसरी नै राउटिङ डट होइन, app.routing.ts भनेर राख्न, नाम त जे राख्ने के फरक पर्दैन, app.routing.ts भनेर बनाउन।
सर रिनेम गर्नु सर। सर के
app.routing.ts
ए डट
है, app.routing.ts होइन, मैले बनाएको छु होइन, app.routing.ts। यसको पनि एसआरसी एपभित्रै हुनुपर्छ है, app.routing.ts, app.routing.ts भन्ने फाइल यसरी बनायो है। अब हामीले चाहिँ एप राउट्स भन्ने भेरिएबल बनाउनु पऱ्यो, अनि त्यसलाई चाहिँ तल एक्सपोर्ट गर भनेको छु नि होइन। अब पहिला चाहिँ यो भेरिएबल बनाउनु पऱ्यो। यो चाहिँ के हो, एरे हो नि त। यसको डाटा टाइप चाहिँ राउट्स हो, अनि इक्वल टु पहिला पनि हामीले गरेको थियौँ नि होइन, जस्तै नेम फर्स्ट नेम अनि कोलन, त्यसपछि स्ट्रिङ गरेको छु, अनि त्यसपछि असाइन चाहिँ तल गएर गरेको थियो होइन। अहिले चाहिँ यसमा त्यही लाइनमा असाइन गरेको के हो, एप राउट्स चाहिँ के हो, एरे हो, अनि त्यही लाइनमा चाहिँ गरेको छ है। अनि यो राउट्स भन्ने चाहिँ इम्पोर्ट आफै हुन्छ होइन, यो चाहिँ कहाँ हुन्छ, एङ्गुलरको राउटरबाट चाहिँ आफै हुन्छ है। त्यही गरौँ है त अहिले।
सर त्यो कन्सट्यान्ट हो कन्स भने?
कुन कन्स्ट भने कन्स्ट होइन, एप राउट्स, यसको टाइप चाहिँ के हो, होइन। टाइप चाहिँ के हो? राउट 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 होइन। इक्वल टु चाहिँ यो चाहिँ के हो? एरे हो नि त, त्यही भएर यस्तो गर। अनि लास्टमा सेमी कोलन है। अब यहाँ रेड चाहिँ किन एङ्गुलर स्ल्यास के हेरेर छ? राउट्स हो नि त हामीलाई चाहिने होइन, routes SR slash router add त एङ्गुलर ROUTR router होइन। फर्स्टमा यो गर्नु पऱ्यो। एप राउट्स चाहिँ यसरी राउट्स इक्वल यति गर्यो, ठिक छ। अब यसमा चाहिँ के हुन्छ? एरे हुने हो नि त, अब्जेक्टहरूको एरे हो। जस्तै एउटा अब्जेक्ट भयो नि त, त्यो अब्जेक्टमा एउटा के हुन्छ? पाथ हुन्छ होइन। पाथ अब स्ल्यास मात्र यस्तो केही पनि लेख्यो भने यो चाहिँ होम पेज, होम पेजमा के देखाउने, कुन कम्पोनेन्ट देखाउने भन्ने हो है। होम पेजमा कुन कम्पोनेन्ट देखाउने भनेको छैन, COMPONENT होइन। कम्पोनेन्ट कुन कम्पोनेन्ट देखाउनु त होइन। कम्पोनेन्टको नाम के राख्ने? जस्तै एउटा एक्जाम, अब म चाहिँ सुरुमा चाहिँ ल डिपार्टमेन्ट नै भनेर लेख्छु नि त, डिपार्टमेन्ट कम्पोनेन्ट भनेर लेखेँ, ठिक छ। कम्पोनेन्ट पाथ दिने, त्यसपछि कम्पोनेन्ट दिने, यसरी पाथ अनि कम्पोनेन्ट है, त्यही कुरा छ नि होइन। पाथ कम्पोनेन्ट यसरी पाथ, यहाँ अब मैले होम कम्पोनेन्टमा युजर कम्पोनेन्ट राखेको छु नि त होममा, त्यसरी है त। ल अब यहाँ पाथ यस्तो भयो। त्यसै गरी अब अर्को भ्यालु भनेको चाहिँ यहाँ रातो आइरहेको छ नि, मैले कमा दिनु बिर्सेछु है। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि होइन, अर्को पाथ यसमा चाहिँ के राख्ने, स्ल्यासमा चाहिँ कुन कम्पोनेन्ट राख्ने होइन, स्ल्यास स्ल्यास डिपार्टमेन्ट भयो भने नि होइन, स्ल्यास लेखिरहनु पर्दैन है, स्ल्यास हटाऊ। पाथ कम डिपार्टमेन्ट भयो भने चाहिँ के गर्ने, यो कम्पोनेन्ट सिओएमपिएनई कम्पोनेन्ट कुन कम्पोनेन्ट राख्ने, यहाँ माथि फेरि कमा राख्नु बिर्सेछ, रातो आएर छ। यसमा पनि डिपार्टमेन्ट कम्पोनेन्ट राखौँ अहिले, ठिक छ। हामीले पोस्ट भन्ने कम्पोनेन्ट पनि बनाएको हुन्थ्यो है, ठिकै छ है, ठिक छ। अब त्यसै गरी अर्को पाथ राख, अनि त्यसपछि कम्पोनेन्ट नाम चाहिँ के राख्छौ त, अब कुन कम्पोनेन्ट, स्टुडेन्ट होइन, स्टुडेन्ट, यसमा पनि कमा दियो, अनि ट्याब कम्पोनेन्ट स्टुडेन्ट कम्पोनेन्ट यसरी, ठिक छ। यति काम गर। अब त्यसै गरी तिमीहरूले एउटा पोस्ट भन्ने नि बनाउनु त, पोस्ट भन्ने नि कम्पोनेन्ट उता गएर बनाऊ होइन, यसमा गएर एनजिजिसी पोस्ट भन्ने बनाउन, अनि इन्टर हान, पोस्ट कम्पोनेन्ट भन्ने बनाऊ। मेरो अलरेडी एक्जिस्ट रहेको छ, पोस्टको लागि एउटा बनाऊ, अनि नभए डिफल्ट चाहिँ पोस्ट राख्थ्यो नि त यहाँनिर, मैले डिपार्टमेन्ट कम्पोनेन्ट दुईचोटि राख्नु सक्दा पोस्ट कम्पोनेन्ट भनेर राख्ने हो यसरी।
माथिको पोस्ट कम्पोनेन्ट
पोस्ट भन्ने बनाउने सर,
अब एप कम्पोनेन्ट भनेर राखेन भने चाहिँ यहाँनिर एउटा यहाँ चाहिँ होइन, यहाँ चाहिँ एप कम्पोनेन्ट राख, अनि यहाँ तल चाहिँ के राख भन्दाखेरि
पोस्ट।
अनि पाथ यसरी यहाँ कर्ली ब्राकेट छुटेछ, यहाँ चाहिँ के छ पाथ के राख, पोस्ट राख कमा, अनि यहाँ चाहिँ कम्पोनेन्ट के राख, पोस्ट कम्पोनेन्ट।
डिपार्टमेन्टमा डिपार्टमेन्ट कम्पोनेन्ट।
ल यति गर, यति सबैको भयो। ल यति गर, कन्ट्रोल एस। यति गरिसकेपछि के गर्ने, अब एउटा राउटिङ भन्ने चाहिँ भेरिएबल हो, कन्स्ट सिओएनएस कन्स्ट राउटिङ, यसको टाइप चाहिँ के रे, यसको type router with model provider होइन, एकछिन है, यसको टाइप चाहिँ मोडल विथ, एकछिन यसको टाइप चाहिँ मोडल विथ प्रोभाइडर्स है चाहिँ, एकछिन मोडल विथ प्रोभाइडर्स भनेर आयो नि होइन, मोडल्स विथ प्रोभाइडर, यसको टाइप चाहिँ मोडल इक्वल टु अनि राउटर मोडल डट पर रुटमा चाहिँ के गर्ने, अहिले भर्खर हामीले बनाएको उ छ नि कन्सट्यान्ट के छ, एप राउट्स भन्ने रहेछ होइन, त्यो भ्यालु चाहिँ यहाँ हालिदियो। अनि त्यसपछि यसलाई चाहिँ के गरिदियो, एक्सपोर्ट गरिदियो। यहाँ गएर अनि फेरि EXPORT export भन्ने लेख, यति गर्ने है। अब चाहिँ इम्पोर्ट चाहिँ भएको कतिको राम्रो भएको छ हेरौँ है। इम्पोर्ट गर्दाखेरि राउट्स र राउटर मोड्युल एउटै प्याकेज हुनुपर्ने, यहाँ तल गएछ, कन्ट्रोल सी गरेर यसलाई यहाँ गएर हाल है।
के भन्छ?
हजुर, राउटर मोड्युलको छुट्टै आइरहेछ नि त, @angular router. यो चाहिँ तलको चाहिँ होइन, मेरोमा चाहिँ तिम्रो के छ, राउट्स र राउटर मोड्युल एउटैमा हुनुपर्छ कि, एउटै प्याकेजमा हो यो।
मेरोमा
अनि मोड्युल विथ प्रोभाइडर चाहिँ यो पनि मिलेन अरे, मोड्युल विथ प्रोभाइडर त्यसमा हुँदैन होइन। मोड्युल विथ प्रोभाइडर चाहिँ केमा हुन्छ भन्दाखेरि मोड्युल विथ प्रोभाइडर चाहिँ कोरमा रहेछ, ठिकै छ, मिलिरहेको रहेछ, तर यो पछाडिको अलिक थप्पेछ है।
कोडभित्र
एङ्गुलर कोर त डबल छैन नि यहाँनिर। यति मोड्युल विथ प्रोभाइडर यति भनेपछि के गरेँ, यति गरेँ होइन, राउटिङ गरेँ, module with provider equal to router module dot forward गरेर चाहिँ एक्सपोर्ट गरिदियो। यति पार्ट गरिसकेपछि सक्यो ल। स्टेप होइन, हामीले के गरिसक्यो भन्दाखेरि हाम्रो राउटिङ होइन फर्स्ट गरिसक्यो, सेकेन्डमा गएर चाहिँ सबै काम गरिसक्यो होइन, फर्स्ट र सेकेन्ड सक्यो है। अब थर्ड काम भनेको चाहिँ होइन एप मोड्युल डट टिएसमा जानु पऱ्यो। त्यसमा गएर चाहिँ के भनेको छ, file and add routing in import section भनेको छ। भनेपछि अब उता एक्सपोर्ट गरेपछि बल्ल इम्पोर्ट गर्नु पाएँ नि त। भनेपछि एप त्यो फोल्डरमा जाऊ त,
मोड्युलको ठाउँमा
के थियो नाम, app.module.ts होइन,
एचटिटिपी मोड्युल कमामा गर्नु पऱ्यो होइन सर?
app.module.ts यहाँनिर एचटिपी मोड्युल छ नि, कमा गर अनि राउटिङ, यो राउटिङ तल आयो नि होइन, हो यो गर है।
एचटिटिपी मोड्युल कमा
अनि यहाँ माथि अटोमेटिकली यसरी आउँछ। भनेपछि यो पार्ट गर्नु पऱ्यो थर्ड स्टेपमा।
आयो सर, माथि आयो।
यहाँ गएर राउटिङ हालेपछि अनि त्यसपछि यसलाई के गरेर चाहिँ यहाँ माथि उता एक्सपोर्ट नगरे पनि यत्रो इम्पोर्ट गर्न पाउँदैन कि, बुझ्यो।
ए अनि
अब यो थर्ड स्टेप पनि सक्यो है। अब फोर्थ स्टेपमा भनेर के भनेको छ त हेर त, go to the index.html file and add base statement भनेको छ है।
component TS
index.html फाइलमा जाऊ त, अब control E INT index.html, index.html यो छ नि, यो
हजुर
बडीभित्र चाहिँ होइन बेस भन्ने चाहिँ हाल्नु पऱ्यो कि एउटा ट्याग, बेस एचरेफ भन्ने छ होइन, बेस होइन एचरेफ इक्वल टु चाहिँ स्ल्यास गरेर यसरी हाल, यो लाइन हाल, यो हाल भनेको छ है।
के
अब अर्को स्टेप भनेको चाहिँ के छ भन्दाखेरि है, फोर स्टेप सक्यो होइन, एचटिएमएल फाइलमा बेस एज एलिमेन्ट हाल्यो। त्यसो go to the app.component.ts and write router outlet भनेको छ है। app.component.ts गयो भने control E app.component.ts, यसमा चाहिँ होइन टेम्प्लेट युआरएल भनेर रहेछ मेरोमा होइन। टेम्प्लेट युआरएल यसले चाहिँ कुन फाइल खोल्ला छ, टेम्प्लेटमा गएर हाल्ने भने हो होइन। app.component.html खोल त, control E app.component.html त्यो फाइल खोल, खोल्यो। अनि त्यसको लास्टमा छ नि, यसको तल लास्टमा गएर चाहिँ के हेर, router dash OUTLET router outlet भनेर हाल,
outlet
router outlet OUTLET router outlet भनेर यसरी हाल, ठिक छ।
कुनमा sir? App component dot
app.component.html गएर फेरि app.component.ts को style URL, sorry template URL छ नि त, टेम्प्लेट युआरएललाई हटाएर नि यहाँनिर राउटर आउटलेट हाले नि हुन्छ। अनि तर टेम्प्लेट युआरएलले चाहिँ के गर्छ भन्दाखेरि app.component.html फाइलमा चाहिँ लेख्ने कुराहरू मात्र देखाउँछ कि टेम्प्लेट युआरएलले। त्यही भएर चाहिँ मैले चाहिँ यसमा लगेर हालेको कि यसमा यसको लास्टमा लगेर हालेको छु, त्यसको म यति हाल है, ठिक छ। यति तिमीहरूको पनि यति छ नि होइन, पोस्टर बडीसम्म छ, अनि लास्टमा चाहिँ के छ, राउटर आउटलेट हालेको छ, यति गर है त ल। अब त्यसपछि चाहिँ के गर भन्दाखेरि अब टेस्ट गर, लोकल होस्ट 4200। सुरुमा के आउनु पर्यो, इरर आइरहेको रहेछ होइन, इरर के रहेछ हेरौँ है,
होइन
के होइन इरर आएन
पेज देखायो।
एकछिन के भन्छ यसमा चाहिँ मेरो होइन दुईवटा कुरा छुटिरहेको रहेछ कि। यसमा चाहिँ जस्तै होइन स्टुडेन्ट कम्पोनेन्ट छैन,
ए student component, post component, department
यो नै छुटेछ कि स्टुडेन्ट कम्पोनेन्ट, त्यस्तै गरी पोस्ट कम्पोनेन्ट, त्यो अटोमेटिकली जेनेरेट हुनुपर्ने हो, यसमा किन भएन चाहिँ शिवेन्द्रको चाहिँ आइरहेको छ यस्तो कुराहरू होइन, तिम्रो त चलिरहेको छ नि होइन। स्टुडेन्ट कम्पोनेन्ट, पोस्ट कम्पोनेन्ट, अर्को के छ डिपार्टमेन्ट कम्पोनेन्ट होइन।
मेरो त आएको सर, मेरो त आफै आयो।
आफै आउनुपर्छ डिपार्टमेन्ट कम्पोनेन्ट है। यसमा खै किन आएन त? ठिकै छ, यो यति यो तिन थोक छुट्याएको रहेछ कि मेरो स्टुडेन्ट कम्पोनेन्ट पोस्ट यो तिनवटा छुट्यो होइन। अब चाहिँ के गर्छ हेरौँ है।
मेरो त छैन सर।
आयो आयो आयो,
ए आइरहेछ नि त अब होइन है।
मेरो त आयो।
त्यो तिनवटा कुराले बिगारेको थिएँ। अब मैले के गर्छु भन्दाखेरि स्ल्यास यस्तो गरेर त्यो आइरहेको छ है। अब स्ल्यास मैले के राख्छु, पोस्ट राख्यो भने के आउनुपर्छ, पोस्ट मात्र आउनु पऱ्यो नि त।
खै खै खै
यहाँ पोस्ट आयो ठिकै छैन। अब जस्तै STUDENT student मात्र थियो होइन, स्ल्यास स्टुडेन्ट स्टुडेन्ट्स वर्क्स भनेर आउनु पऱ्यो क्या यहाँनिर तल
आयो आयो सर, कहाँ देखाएको
खै
यता अरे त लास्टमा आउनुपर्छ कि, किनभने यो चाहिँ इन्क्लुडै हुन्छ कि एप डट कम्पोनेन्ट चाहिँ सबै ठाउँमा इन्क्लुड हुन्छ, एप डट कम्पोनेन्ट माथि चाहिँ आउनु के, जस्तै स्टुडेन्ट्स वर्क भनेर आइरहेको छ यहाँ तल लास्टमा गरेर है।
सर? अहिले देखाएको।
हजुर।
त्यस्तै गरी डिपार्टमेन्ट हान्यो भने डिपार्टमेन्ट हान्यो भने डिपार्टमेन्ट वर्क्स भनेर तल लास्टमा आउनुपर्छ है।
बाई डिफल्ट हो सर।
यो माथिको चाहिँ बाई डिफल्ट आउने हो सबैमा होइन। एकैछिन ल,
लु लु।
तल डिपार्टमेन्ट वर्क्स भनेर आयो। तर के छ भन्दा यो पोस्ट यो छ नि, यो पोस्ट सबैमा आइरहेछ नि त। किन आइरहेछ भन्दाखेरि यो पोस्ट डट कम्पोनेन्ट डट एचटिएमएलमा छ नि त, त्यसलाई पोस्ट डट कम्पोनेन्ट डट एचटिएमएलबाट उडाएर चाहिँ पोस्ट भन्ने पोस्ट डट एचटिएमएल छ नि त, त्यसमा लगेर हाल त। एप डट कम्पोनेन्ट डट एचटिएमएलमा छ, त्यही भएर आएको होइन। कन्ट्रोल ई गर, एप डट कम्पोनेन्ट डट एचटिएमएलमा छ त्यो पोस्ट। खासमा यसलाई चाहिँ पोस्टमा मात्र राखौँ न त यसलाई होइन। यो लेट पोस्ट अफ पोस्ट भन्ने छ नि यति पार्ट, यतिलाई फेरि राउटर आउटलेटलाई होइन, यतिलाई पखाला एकैचोटि कस्तो कपी भएन, यति पार्टलाई कपी गरेर होइन कन्ट्रोल एक्स गरिदियो होइन, कन्ट्रोल एस गर, अनि यसलाई चाहिँ कहाँ लगाएर हाल, पोस्ट कम्पोनेन्ट डट एचटिएमएल लगाएर हाल,
पोस्ट कम्पोनेन्ट,
डट एचटिएमएलमा लगाएर हाल है। यो ठाउँमा लगेर पेस्ट गर यसरी है।
पोस्ट
यतापट्टिको
कहाँ छ Post component?
कम्पोनेन्ट कता? Sir, post component sir.
पोस्टभित्र होला।
पोस्ट कम्पोनेन्ट डट एचटिएमएल भन्ने छैन त, पोस्ट डट कम्पोनेन्ट डट एचटिएमएलमा लगाएर चाहिँ त्यसको भ्यालु हाल,
पोस्ट कम्पोनेन्टमा भेटियो सर, ट्याक्क।
पोस्ट यसरी हाल है,
पोस्ट वर्कको ठाउँमा। ए अच्छा अच्छा अच्छा,
यसरी ठिक छ।
ए
Post dot component dot HTML, app dot component dot एचटिएमएलको त्यो लास्टको भ्यालु चाहिँ यसमा लगाएर हाल भनेको हो, केही भनेको छैन।
ए
यतापट्टिको भ्यालु चाहिँ मैले कट गरेर अनि यता लगाएर चाहिँ के अरे पेस्ट गरेँ, त्यसमा लगाएर हाल।
H3 नि। त्यो नि है।
छिटो गर न। पोस्ट भन्ने त कहाँ हुनुपर्छ, पोस्ट डट कम्पोनेन्ट डट टिएसमा हुनुपर्छ नि त।
पोस्टभित्र पोस्टभित्र होला सर।
भनेपछि पोस्ट डट कम्पोनेन्ट डट टिएस खोल त, कन्ट्रोल ई होइन, control E post dot component dot TS हो। त्यो डाटा केमा हुनुपर्छ, यसमा हुनुपर्छ है। पोस्ट डट कम्पोनेन्ट डट टिएस खोल होइन, त्यो पोस्ट चाहिँ कहाँ हुनुपर्छ, यसमा हुनुपर्छ। तिमीहरूकोमा छैन होला, यो बनाऊ पोस्ट भन्ने चाहिँ भेरिएबल बनाऊ होइन, नभए म आफै बनाउँछु ल। यसलाई म कन्ट्रोल यस्तो भनेपछि त्यो पोस्ट चाहिँ यसमा हुनुपर्छ है,
सर, त्यो के छ के छ
पोस्ट होइन,
इम्पिन भनेर होइन,
पोस्ट यसरी बनाऊ होइन। अब पोस्ट भन्ने फेरि बुझ्दैन, त्यसको लागि एउटा इन्टरफेस बनाऊ तल गएर है, त्यो इन्टरफेस बनाऊ तल गएर है।
सर? इम्प्लिमेन्ट्स के सब हटाइदिनु
हटाइदिनु।
त्यो पुरानो इम्प्लिमेन्ट्सहरू के छ भने हटाइदिए हुन्छ होइन।
हुन्छ।
अहिले मैले के छ पोस्ट कम्पोनेन्ट भन्ने क्लास मात्र छ, त्यसमा चाहिँ मैले पोस्ट भन्ने बनाएको छु। त्यो बुझ्नलाई चाहिँ यहाँ लास्टमा गएर चाहिँ के बनाऊ भन्दाखेरि पोस्ट अहिले उताको कपी गरेर ल्याएर हालिदिए हुन्छ कि, उता हामी छ नि त होइन, app dot component dot HTML, app dot component dot TS छ नि, control E app dot component dot TS हो। यसको भ्यालु चाहिँ लास्टमा यो छ नि होइन, यसलाई कपी गरेर कपी कन्ट्रोल, यसलाई कन्ट्रोल एक्स नै हानिदेऊ, किनभने यतापट्टि चाहिँदैन। अनि यसमा लगेर चाहिँ के गर, app dot post dot component dot टिएसमा लगेर चाहिँ पेस्ट गर यतिलाई है। त्यति गर्यो।
एकछिन।
यसलाई चाहिँ यतापट्टि होइन, यताको भ्यालु चाहिँ यो छ नि, यो हाम्रो चाहिँ पहिला कहाँ थियो, एप डट कम्पोनेन्ट डट टिएसमा थियो नि त पोस्ट पनि, त्यसलाई कट गरेर उता लगेर पेस्ट मात्र गरे हो। त्यो पेस्ट गऱ्यो अनि त्यसपछि अब यो बुझ्दैन नि त, यता यसलाई हटाइदियो, पोस्टलाई पोस्टपट्टि नै लैजायो कि सबै एकै ठाउँमा थियो नि त, के गरे होइन है।
पोस्टलाई सर पोस्ट भएको ठाउँमा लिएर गएको।
अब के गर्नु पऱ्यो भन्दाखेरि हेर है, यसमा कन्स्ट्रक्टरमा यो पोस्ट सर्भिस थियो नि त, अब यो चाहिन्छ त चाहिँदैन नि त, यो पनि उतै लगेर हाल, कन्ट्रोल एक्स गर, अब उतैको कन्स्ट्रक्टरमा लगेर हाल, यतापट्टि हाम्रै कन्स्ट्रक्टर छ नि त पोस्टकै एउटा कन्स्ट्रक्टर बनाऊ,
त्यो एकछिनमा।
कन्स्ट्रक्टर होइन, यो कन्स्ट्रक्टरमा चाहिँ लगाएर हाल, कन्ट्रोल भी गर यसरी, ठिक छ। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि post service dot get post छ नि यो कन्स्ट्रक्टरभित्र, यो केमा छ यो हेर्दा इनिसियलाइज गराएको छ नि यो कन्स्ट्रक्टरभित्र होइन हो। यसलाई पनि के अरे यता अब यो चाहिन्छ त यहाँ चाहिँदैन नि त, त्यहाँदेखि पनि कन्ट्रोल एक्स हान, यसमा लगेर चाहिँ के गर भन्दाखेरि पेस्ट गर, यसको यो कन्स्ट्रक्टर छ नि यसमा लगेर चाहिँ पेस्ट गर। ल अब चाहिँ हाम्रो यसमा अब नचाहिने कुराहरू, अब पोस्ट रिलेटेड सबै डाटाहरू चाहिँ उडाइदियो कि पोस्ट डट कम्पोनेन्ट डट एचटिएमएलबाट, किन भन्दा पोस्ट चाहिँ हामीले स्ल्यास पोस्ट गरेपछि आउने बनाउनु लाग्यो। पोस्टको सबै डाटाहरू चाहिँ यसबाट उडाएर चाहिँ हामीले के गर्यौँ, पोस्ट डट कम्पोनेन्ट डट एचटिएमएलमा गएर बनायौँ। अब चाहिँ हामी के गर्ने, टेस्ट गर्ने। अब त आएन नि त, यहाँ पोस्ट आयो त आएन नि, अहिले सबैमा आइरहेको थियो नि। अब स्ल्यास पोस्ट हान्दाखेरि मात्र आउनु पऱ्यो कि, अब स्ल्यास पोस्ट हान्दाखेरि पोस्टहरू आयो नि त।
ए,
यो चाहिँ app dot component dot HTML चाहिँ सबैमा आउँछ कि, किन भन्दा यो चाहिँ रुट कम्पोनेन्ट हो कि एप डट कम्पोनेन्ट डट एचटिएमएलको। जस्तै यो फाइल यो डाटाहरू छ नि, यो सबै मैले केमा राखेको छु भन्दा एप डट कम्पोनेन्ट डट एचटिएमएल राखेको छु, त्यही भएर यो सबैमा आउँछ। अहिले स्ल्यास पोस्ट हान्दाखेरि यो सँगसँगै के आइरहेछ अनि यो तलको डाटा आइरहेको कि, ठिक छ। यसरी अब खासमा चाहिँ अब यो सबैमा आउनु पऱ्यो भने त के नेभिगेसन बार हो नि त, सबैमा आउनुपर्ने। भनेपछि एप डट कम्पोनेन्ट डट एचटिएमएल चाहिँ के आउँछ, सबैमा आउँछ। त्यसको मतलब के हो, त्यसमा चाहिँ हामी नेभिगेसन बार हालिदिउँ नि त। त्यसको लागि चाहिँ हामी बुट स्टेप खोल होइन, बुट स्टेप एनएभिआइजिएटिआई नेभिगेसन बार भनेर हाल। बुट स्टेपको नेभिगेसन बार आउँछ नि, हो यो छ नि यो नेभिगेसन बार। कुनै एउटा यो सेकेन्ड लाइन चाहिँ म कपी गर्छु होइन, यो ब्ल्याकवाला के, ठिक छ। यो नेभिगेसन बार म यो न्यापदेखिबाट न्यापसम्मको चाहिँ के गर्छु, कपी गर्छु। न्यापदेखिबाट यो न्यापदेखिबाट न्यापसम्मको म के गर्छु, कपी गर्छु, कन्ट्रोल सी गर्यो। अब त्यसपछि यो चाहिँ केमा गएर हाल्छु म, post dot sorry app dot component dot HTML गएर हाल्छु। एप डट कम्पोनेन्ट डट एचटिएमएल header सक्यो नि त है। अनि यसको ठ्याक्कै तलपट्टि चाहिँ मैले हालिदिएँ है, कन्ट्रोल भी गरेँ अनि सेभ गरेँ। हेड सकिने बित्तिकै हाल। अब कस्तो आउँछ त भन्दाखेरि हेर त नेभिगेसन बार आयो नि यसरी
नेभिगेसन कता नेभिगेसन?
अब त्यहाँ पेज वानमा पोस्ट
यसरी, ठिक छ। अब यो भ्यालुहरू त चेन्ज गर्नु पऱ्यो नि त, अब हामीलाई यस्तो होम सोम यस्तो राख्ने होइन नि त होइन। अब के गर्नु पऱ्यो, पेज वान भन्ने ठाउँमा चाहिँ अब हामीलाई के चाहियो अरे, सपोज पोस्ट चाहियो, ठिक छ। अनि होइन, अनि यो भन्ने ठाउँमा के चाहियो हामीलाई, एसटियुडिएनटी स्टुडेन्ट भन्ने चाहियो होइन।
स्टुडेन्ट चाहियो, स्टुडेन्ट अनि डिपार्टमेन्ट भेट्यो।
कहाँ सर नेभिगेसन बार? ए,
सर्च गर।
अब त्यो स्टुडेन्ट भन्ने ठाउँमा चाहिँ हामीलाई के चाहियो, डिपार्टमेन्ट भनेर चाहियो यसरी। अब चाहिँ पोस्ट भन्ने आयो, स्टुडेन्ट भन्ने आयो, डिपार्टमेन्ट भन्ने आयो। अब यिनीहरूमा क्लिक गर्दा त अहिले ह्यास मात्र आइरहेको छ, के पनि आएन नि त। हो त्यो पनि आउने बनाउनु पऱ्यो नि त होइन। नेक्स्ट स्टेप भने चाहिँ त्यो हो। यति पार्ट गरिसकेपछि अब के गर भन्दाखेरि फेरि त्यसमा जाउँ त अहिलेकोमा एप डट कम्पोनेन्ट डट एचटिएमएलमा गएर त्यो एचरेफ भन्नेलाई हटाइदिएर होइन, एचरेफ जुन छ नि त्यसको सट्टा चाहिँ राउटर लिङ्क भन्ने हाल्दा कि ROUTER router link equal to, अब यस राउटर लिङ्कमा चाहिँ स्ल्यास के गर पोस्ट गर,
राउटर लिङ्क।
पोस्टमा स्ल्यास पोस्ट गर। त्यस्तै गरी यसमा पनि यो एचरेफको सट्टा राउटर लिङ्क हाल्ने, कन्ट्रोल भी, अनि एचरेफको सट्टा राउटर लिङ्क हालेँ यहाँ पनि। अनि यसमा चाहिँ डिपार्टमेन्ट छ भने चाहिँ स्ल्यास के गर डिपार्टमेन्ट हाल, स्टुडेन्ट छ भने के गर स्ल्यास स्टुडेन्ट गर, स्ल्यास STUDENT slash student गर है। अहिले होममा चाहिँ म केही पनि राखेको छैन अहिले, छोडिदियो यसलाई यतिकै होइन। स्ल्यास पोस्ट, अहिले चाहिँ हामी पोस्ट स्टुडेन्ट र डिपार्टमेन्ट गऱ्यो है। यति गरिसकेपछि अब हाम्रो चाहिँ के गरेछ भन्दाखेरि होइन, यहाँ माथि हेर है, अहिले पोस्टमा छ नि त, अब स्टुडेन्ट क्लिक गर्दाखेरि स्ल्यास स्टुडेन्ट आइरहेछ नि, अनि स्टुडेन्ट्स वर्क्स भनेर पनि तल आइरहेछ, ठिक छ। अनि त्यसै गरी डिपार्टमेन्ट थिच्दाखेरि स्ल्यास डिपार्टमेन्ट आइरहेछ, अनि तल डिपार्टमेन्ट वर्क्स भनेर अर्को पेज खुलिरहेछ, स्टुडेन्ट वर्क्स भन्ने गयो, डिपार्टमेन्ट वर्क्स भनेर आइरहेछ नि त यहाँनिर, ठिक छ। अब यो जुन छ नि यो, अब के गर भन्दाखेरि अब एउटा अर्को कम्पोनेन्ट क्रिएट गर्दा तिमीहरू यहाँ गर एनजिजिसी अनि के अरे युजर भनेर गर न, युएसइआर युजर भनेर,
GGC।
User component खोल है। अनि खोलिसकेपछि अब कन्ट्रोल ई NG app dot, अब एप डट मोडल डट टिएसमा तिमीहरूको त यहाँनिर अटोमेटिकली आइरह होला होइन, यहाँनिर युजर कम्पोनेन्ट भनेर। अब के गर भन्दाखेरि अब चाहिँ एप डट कम्पोनेन्ट डट एचटिएमएलमा जाऊ त, सरी एप डट राउटिङ डट टिएसमा,
F dot
app dot routing dot टिएसमा। अब हामीले के गरेको छ, यसमा चाहिँ एप कम्पोनेन्टभित्र एप कम्पोनेन्ट हालिरहेको छौँ नि त, त्यो नगर्ने कि यसमा चाहिँ मैले युजर भनेर हालेँ ल होइन, युजर कम्पोनेन्ट हालेँ कि यहाँनिर। त्यो डबल नेभिगेसन बाहिर आएर छ नि, हामीले एप कम्पोनेन्टभित्र एप कम्पोनेन्ट हाल्न खोज्यौँ कि। ए यसमा चाहिँ अब युजर कम्पोनेन्ट हाल, ठिक छ। अब चाहिँ युजर कम्पोनेन्ट हालेपछि के हुन्छ त हेर है। अब चाहिँ त्यो डबल नेभिगेसन बार छ नि, त्यो त हरायो नि हेर त। जस्तै अब /4200 मात्र गर न होइन, /4200 गर्दाखेरि नेभिगेसन बारभित्र नेभिगेसन बार आइरहेको थियो नि, किन भन्दाखेरि एप कम्पोनेन्टभित्र एप कम्पोनेन्ट हाल्यो नि त तिमीहरूले, एप कम्पोनेन्टमा त नेभिगेसन बार छ नि त। भनेपछि अब अहिले त गयो नि त त्यो चिज होइन, अहिले यसरी आइरहेको छ नि। अब पोस्टमा थिच्दाखेरि पोस्ट आउनु पऱ्यो होइन, स्टुडेन्ट थिच्दाखेरि स्टुडेन्ट, अझै यहाँ तल लास्टमा एक लाइन मात्र आइरहेको छ नि त, किन भन्दा यो लाइन छ नि, यो सबैलाई चाहिँ युजर कम्पोनेन्टमा लगेर हालिदियो कि, यो सबै यो फोटोहरू आइरहेको छ नि, यो सबै पार्टलाई चाहिँ केमा लगेर हालिदियो, युजर कम्पोनेन्टमा लगेर हालिदियो। भनेपछि त्यो कहाँ छ अहिले चाहिँ एप डट कम्पोनेन्ट डट एचटिएमएलमा छ।
F dot
app dot component dot एचटिएमएलको डिआइभी class equal to कन्टेनरदेखिबाट copy गरेर यो होइन, यो सबै यो तलसम्मकोलाई राउटर आउटलेट बाहेक सबै कन्ट्रोल एक्स गर, गर्यो।
तलसम्म होइन।
गरेपछि त्यसलाई चाहिँ केमा लगेर हाल्ने अरे, user dot component dot HTML, control E user component dot HTML लगेर हाल, यसलाई पेस्ट गर।
User
अब पेस्ट गरिसकेपछि अब यसले त यस्तो नेम सेम भने बुझ्दैन नि त होइन, यो नेम भने त कहाँ छ हाम्रो एप डट कम्पोनेन्ट डट टिएसमा छ नि। अब यो हेर, यो नेम इमेलहरू केही पनि बुझ्दैन कि यसले। अब किन बुझ्दैन भन्दाखेरि यो चाहिँ केमा छ, एप डट कम्पोनेन्ट डट टिएसमा छ। हामीलाई यो युजरले केसँग कम्युनिकेट गर्छ, युजर डट कम्पोनेन्ट डट टिएससँग, आफ्नै आफ्नै कम्पोनेन्ट, आफ्नै आफ्नै एचटिएमएल, आफ्नै आफ्नै सिएसएस हुन्छ कि। भनेपछि यो चाहिँ, भनेपछि यो नेमहरू बुझ्नलाई के गर्नुपर्छ, अब यसकै कम्पोनेन्ट डट टिएसमा लगेर हाल्नु पऱ्यो कि। कन्ट्रोल इमा जाऊ होइन, एप डट कम्पोनेन्ट डट टिएसको त्यो नेमहरू चाहिँ केमा लगेर हाल, यो नेमहरू यसले बुझ्दैन नि त अब होइन।
युजर
भनेपछि यो सबै केमा लगेर हाल भन्दाखेरि यो यहाँसम्म होला होइन, कन्ट्रोल एक्स एप डट कम्पोनेन्टको सबै थोक उडाइदेऊ होइन। अब केमा लगेर हाल, यो युजर डट कम्पोनेन्ट डट टिएसमा लगेर हाल यहाँनिर आएर।
user dot ts
त्यसको यो अनयुनिट सनयुनिटहरू उडाइदियो होइन। अनि यसमा चाहिँ लगेर के गर भन्दा पेस्ट गर, कन्ट्रोल भी, यति गर है।
implement सब हटाइदिनु।
त्यसपछि टेस्ट गरेरलाई अब चाहिँ के भइरहेछ अरे, अब स्टुडेन्ट थिच्दाखेरि स्टुडेन्ट वर्क्स भनेर आइरहेको छ, ठिक छ। पोस्ट थिच्दाखेरि पोस्टहरू टक्क देखाइरहेको छ, ठिक छ। अनि त्यसपछि डिपार्टमेन्ट थिच्दाखेरि डिपार्टमेन्ट वर्क्स यसरी। अब केही पनि भएन भने होम पेज आउनु पऱ्यो नि त होइन, स्यास गर्दाखेरि युजर पेज आउनु पऱ्यो नि, होम पेज भनेर त युजर छ त हाम्रो टक्कै। यहाँ गर्दाखेरि है सुरुमा युजरको इन्फर्मेसन आइरहेछ, पोस्टमा थिच्दा पोस्टहरू आइरहेछ, स्टुडेन्टमा थिच्दाखेरि स्टुडेन्ट वर्क्स स्टुडेन्टको पेज खुलिरहेछ, डिपार्टमेन्ट थिच्दाखेरि डिपार्टमेन्टको पेज खुलिरहेछ। यति नै होइन राउटिङ होइन।
सँगै सब इरर आयो।